नमस्कार, स्वागत छ तपाईलाई न्युज टकमा। नेपाल प्रिमियर लिगको पहिलो संस्करण सुरु हुन अब मात्र केही दिन बाँकी छ। आगामी शनिबार उद्घाटन हुँदैछ र पहिलो खेलको लागि टिकट सोल्ड आउट भइसकेको छ। टियुमा साधारणतर्फ 10,000 र भिआइपीमा 2,000 टिकट बिक्री गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। यसको एक्साइटमेन्ट खेलाडी, फ्रेन्चाइज, टोली, समर्थक सबैमा उत्तिकै रहेको छ र हामीले यो न्युज टकमा 8 फ्रेन्चाइज टिमका मार्की खेलाडीहरूसँग कुराकानी गरिरहेका छौँ र आज हामी कुराकानी गर्दैछौँ चितवन राइनोजका मार्की कुशल मल्ल र खेलाडी रिजन ढकालसँग। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you ji.
धन्यवाद।
कुशल, सबैभन्दा पहिले चाहिँ यो कुशल मल्लको फ्यानले मलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ। मैले यहाँ बोलाउन सफल भएँ कुशल मल्ललाई, मैले इन्टरभ्यूको लागि कन्भिन्स गर्न सकेर सँगसँगै चितवन राइनोजको ओनरलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ यहाँसम्म कन्भिन्स गरेर ल्याइदिएकोमा। किन गाह्रो हुन्छ कुशललाई यति धेरै?
अलि मलाई बोल्नमा चाहिँ अलि अप्ठ्यारै लाग्छ भनौँ।
ब्याट त यस्तो तावातोड, त्यो क्रिकेटमा एउटा भाषा छ नि तावातोड, तपाईँहरू भन्नुहुन्छ कि भन्नुहुन्न तावातोड ब्याटिङ भनेर?
खासै
इन्डियनमा हुन्छ त्यस्तो।
त्यसो गर्नुहुन्छ अनि बोल्न चाहिँ एकदमै, तर एकदमै फनी हुनुहुन्छ है रिजन कुशल।
एकदम।
के छ तपाईँको एक्सपिरियन्स भन्नुहोस् न। उहाँ इन्टरभ्यूको लागि त एकदमै गाह्रो हुन्छ हामीलाई होइन, तपाईँ त टिममेट कस्तो हुनुहुन्छ कुशल?
कुशल चाहिँ अब क्यामेरा अगाडि आएपछि चाहिँ फेरि एकदम डिफ्रेन्ट हो, अनि क्यामेराको पछाडि चाहिँ एकदम फनी, एकदम हँसाउने, हाँसो, त्यो एकदम उसको त्यो एनर्जी नै छुट्टै हुन्छ क्यामेराको पछाडि चाहिँ एकदम।
एकदम फन्नी हो नि तपाईँ त होइन, त्यस्तो लाग्छ आफैलाई चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ लाग्न त, तर अब मलाई अन क्यामेरा चाहिँ अलि गाह्रै लाग्छ, त्यही भएर।
अब एनपिएल आउन पनि केही दिन बाँकी छ कुशल, अब चितवन राइनोजको मार्की हुनुहुन्छ, अब मार्की भएपछि त अलिअलि बोल्नु पनि पर्यो होइन, इन्टरभ्यूहरू पनि भइरहेको होला, अनि कसरी म्यानेज गरिरहनु भएको छ त?
अब क्रिकेटको कुराहरू चाहिँ अब जस गर्न चाहिँ अलिक सजिलो जस्तो लाग्छ मलाई। अरू बाहिरी कुराहरू अब कतिको खुल्ने के हो अलिक गाह्रै लाग्छ मलाई त्यो कुराहरू चाहिँ।
कोसँग बढी कुरा सेयर गर्नुहुन्छ त तपाईँ?
साथीहरू दाईहरू हुनुहुन्छ, अब सबै टिममेट्सहरू हुनुहुन्छ, सबै उहाँहरूसितै कुरा गरेर हुन्छु म।
टिम कस्तो छ चितवन राइनोज? यहाँको प्रिपेरेसन, अब चितवनमा पनि केही टाइम यहाँले अभ्यास गर्नुभयो, यहाँ टियुमा कति गर्नुभयो, कस्तो छ तयारी?
तयारी राम्रै छ। अनि टिमको कुरा गर्दा टिममा अब यङ प्लेयरहरू धेरै छ, अनि त्यसमाथि हाम्रो शरद दाई पनि हुनुहुन्छ एक्सपिरियन्स प्लेयर, अनि अमर दाई पनि हुनुहुन्छ। ओभरअल हेर्दा चाहिँ राम्रो छ।
दुवैजना मेरो यो राइट साइडमा हुनुहुन्छ तर दुवै लेफ्टी हुनुहुन्छ होइन। रिजन अक्सनमा सबैभन्दा सुरुको फर्स्ट सोल्ड हुने प्लेयर हुनुहुन्थ्यो यहाँ, त्यो एक्सपिरियन्स भन्नुहुन्छ अक्सनको दिनको चितवन राइनोजमा आबद्ध हुँदाको, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ म उता क्यानाडामै थियौँ हामी, अनि बिहान करण दाई मेरो रुम पार्टनर हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ उहाँ मार्केट प्लेयर भएर होला सायद नेपालमा कोहीसँग कुरा गर्नुहुन्थ्यो होइन, अनि कुरा गरिरहनु भएको थियो। त्यसपछि अनि म उठेँ निन्द्राबाट, अनि मलाई खास उठ्ने त्यो प्लान चाहिँ थिएन क्या, म एकै मतलब त्यो अक्सन हेर्छु भन्ने चाहिँ थिएन, मतलब अलिक ढिलो उठ्छु भन्ने थियो।
किन अक्सनमा यहाँलाई अक्सनमा सोल्ड आउट हुन्छु भन्ने विश्वास त थियो।
त्यो त थियो नै। अनि तर पनि अब त्यति एकैचोटि अब फर्स्टमै मेरो नाम आउँछ भन्ने चाहिँ थिएन नि त, अनि त्यही भएर अलिक ढिलो अलार्म चाहिँ राखेको थिएँ, अलिक ढिलो राखेको थिएँ। अनि त्यसपछि करण दाईले मतलब उहाँ कुरा गरेर सुनेर अनि म उठेँ, अनि उठेर अनि ठ्याक्क वासरुममा फ्रेस हुँदै थिएँ, अनि त्यतिखेर अक्सन पनि हेर्दै थिएँ म, फर्स्ट नाम आयो। त्यसपछि अनि म त सक्ड भएँ क्या, एकैचोटि सुरुमा नाम आउँदा चाहिँ सक्ड भएँ, तर पिक हुँदाखेरि खुसी लाग्यो। Thank you भन्न चाहन्छु चितवन राइनोजलाई।
त्यो नाम आइराख्दा अलिक ढुकढुक चाहिँ भएको थियो।
त्यो त अब अभियसली सबै प्लेयरलाई नै हुन्छ होला सायद, मार्केट प्लेयरहरूलाई छोडेर।
कुशल, रिजन आफ्नो टिममा चितवन राइनोजमा पिक हुँदा कस्तो लागेको थियो त?
एकदमै खुसी लाग्थ्यो। अब उहाँ पनि सँगै, म पनि सँगै थिएँ उहाँसित, अनि उहाँ राम्रो गरिराख्नु भएको थियो दाइले, अनि हामी पनि कुरा पनि गरिरहेको थियौँ। अब एउटै टिममा भयो भने चाहिँ रमाइलो हुन्छ यताउति कुरा गरिरहेको थियौँ, अनि ठ्याक्कै एउटै टिममा हुँदा पनि खुसी लाग्यो।
मार्की त सबै अब फ्रेन्चाइजले लकी ड्र मार्फत चुज गर्नुभएको, यहाँ चितवन राइनोजमा पर्नुभयो होइन, त्यो चितवन राइनोजमा जाँदा कस्तो लागेको थियो?
हजुर, दाइको सायद फर्स्ट बेड मात्र थियो क्या हाम्रो, त्यही भएर सजिलो अब इजी भयो दाइलाई। अब अरूले कोहीले पिक गरेन के अरे, अनि
कुशल आफै पिक हुँदा चाहिँ कस्तो भएको थियो त्यो चितवन राइनोजको लकी मार्कीमा पिक हुँदा चाहिँ?
अब एउटा न एउटामा पर्ने नै थियो। अब जुनमा पऱ्यो नि त्यस्तो केही थिएन। अब चितवनमा पऱ्यो, अब कोसिस गर्छु कि अब यहीँबाट राम्रो गरौँ।
कुशल एकदमै अब त्यति धेरै खुल्नुहुन्न मिडिया सामु होइन, अब बाहिर त हामीले एकदमै धेरै फन गरिरहेको पनि देख्छौँ। मार्कीमा अब नेसनल टिममा भएको 8 खेलाडीहरूलाई अब मार्की बनाउने भन्दा चाहिँ कसैको त्यो सर्ट थियो कि थिएन, बोल्नुपर्छ है कुशल अलिअलि भनेर कसैले भनेको थियो कि थिएन?
म त्यो फर्स्ट च्यालेन्ज चाहिँ मलाई त्यही नै थियो, अब बोल्नु नै। अब हजुरहरूलाई पनि थाहा छ, अब म अब अलि टाढै बस्छु मिडियासित भनेर, अब त्यही नै अब चाहिँ अप्सनै भएन, त्यही नै अब मलाई नै अझ फाइदा हुन्छ जस्तो लाग्यो, अब म पनि खुल्छु जस्तो लाग्यो, अब अलि बोल्न सिक्छु जस्तो लाग्यो।
एकदमै राम्रो बोल्नुहुन्छ होइन रिजन, अघि पनि भनिहाल्नुभयो एकदमै फन गर्नुहुन्छ टिममा, रमाइलो छ भनेर। कस्तो इन्भाइरोमेन्ट छ टिममा? अब चितवनमा पनि केही टाइम बिताउनु भयो, चितवनमा कस्तो भाइब्स रहेछ एनपिएलको?
चितवनमा अब हाम्रो फर्स्ट मेन्टालिटी चाहिँ सबैको के छ भने हामी जित्नलाई खेल्दैछौँ यो टुर्नामेन्ट भन्ने छ होइन प्लेयर्सहरूमा चाहिँ। अनि कोच पनि हामीले एकदम एक्सपिरियन्सवाला पाएको छौँ होइन। अनि कोचको उहाँको अन्डरमा हामीले धेरै कुराहरू सिक्न पनि सक्छौँ। प्लस अनि अब चितवनको भाइब भन्दाखेरि चाहिँ अब जसले पनि जो पनि हामीलाई बसमा अथवा ग्राउन्डमा जो पनि हामीलाई हेर्नुहुन्छ नि प्लेयर्सहरूलाई, अनि सबले भन्नुहुन्छ कि जित्नुपर्छ है, हामी सपोर्ट गर्छौँ, हाम्रो फुल सपोर्ट छ, हामी गेम हेर्न आउँछौँ भनेर भन्नुहुन्छ। त्यो देख्दाखेरि अलि झन् मोटिभेसन हुन्छ। अनि होपफुली अब हामी यो ट्रफी चाहिँ चितवनलाई मतलब जित्नलाई अब ट्राई गर्छौँ।
चितवनले त गौतम बुद्ध स्टेडियममा पनि प्र्याक्टिस गर्यो होइन, आफ्नै नेट्सहरू पनि बनायो, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर,
अब त्यहाँ त चितवन क्रिकेटको हब बन्ने प्रयासमा पनि छ।
त्यहाँको विकेट अलिक ठिकठाकै थियो, जो अब जे होस् प्र्याक्टिस गर्नलाई चाहिँ अब अरूले इन्डोरहरू पाइरहेको थियो, हामीले ग्राउन्ड पाउँदा चाहिँ राम्रै भयो।
यहाँ टियुमा पनि गर्नुभयो, यहाँ काठमाडौँमा कति दिन भयो प्र्याक्टिस गरेको?
ट्युमा हामी एक दिन भयो, मूलपानीमा चाहिँ एकै दिन एक एक दिन भयो।
एउटा त्यो प्र्याक्टिस म्याच मात्रै भयो,
दुवैजनालाई टियु कस्तो लाग्यो अहिले नयाँ टियु?
म चाहिँ अब ट्रफी रिभिलिङमा गएको थिएँ, त्यस्तो खासै हेर्न पाएन, अब दाइले गर्नुभएको थियो।
हेर्न पाएन।
ए टियु पुग्नु भएको छैन यहाँ अहिले चाहिँ, कस्तो लाग्यो रिजनलाई?
हजुर हजुर हजुर।
मलाई त एकदम खतरा लाग्यो, मतलब त्यो स्ट्यान्ड्सहरू पनि भिआइपी स्ट्यान्ड्स पनि राम्रो थियो होइन। अनि कलर पनि अब डिफ्रेन्ट कलर थियो, प्लस अब के अरे पुरै हरियो थियो क्या एकदम। अनि त्यो माथिबाट ड्रोन सटहरू हेर्दाखेरि चाहिँ त्यो अस्ट्रेलियाको कुनै ग्राउन्ड जस्तो देखिरहेको थियो क्या। अनि हामी कुरा पनि गरिरहेको थियौँ।
रिजनलाई याद छ फर्स्ट टाइम टियु प्रवेश गरेको?
फर्स्ट टाइम सायद उसमा होला, म त्यो रसलान कप भन्ने भएको थियो पहिले एकदम, अनि त्यतिखेर शरद दाईको अन्डरमा खेले त्यो हो कि अन्डर 16मा पनि एक दुईचोटि प्र्याक्टिस गरेको थिएँ क्या हो।
कुनै म्याच हेर्न खेल्नै जानुभन्दा अगाडि कुनै म्याच हेरेको एक्सपिरियन्स थियो कि थिएन टियुमा फर्स्ट टाइम गएर?
ए त्यो त धेरै, म यो के अरे अन्डर 16 पनि खेलेको थिएँ, अन्डर 19 पनि खेलिसकेको थिएँ त्यतिखेर सायद। अनि त्यसपछि यो इपिएलहरू भएको थियो, त्यो म्याच पनि एकचोटि पारस दाई 99मा आउट हुनुभएको थियो, त्यो म्याच पनि म त्यहीँ धेरै म्याचहरू हेरेको छु म टियुमा धेरै।
दर्शकको रूपमा हेर्दाखेरि कस्तो लागेको थिएन? अहिले आफै त्यो टियुमा अब एउटा फ्रेन्चाइज, नेपालको फर्स्ट एडिसनको एनपिएलको एउटा फ्रेन्चाइज टोलीको मेम्बर हुनुहुन्छ,
त्यो अब it's a long journey भनौँ अब। अनि
कस्तो लाग्छ आफैलाई सम्झ्यो भने?
सम्झ्यो भने अब गुजबम्स आउँछ भनौँ न भित्रबाट। अनि अब त्यहीँ अब पहिला आफै दर्शक थिएँ, अब दर्शकबाट अब म हाम्रो टिमलाई हेर्नलाई प्लस अब मलाई हेर्नलाई अथवा भनौँ न कुशललाई हेर्नलाई, अरू नेसनल प्लेयरहरूलाई हेर्नलाई, फरेन प्लेयरहरू हेर्नलाई आउँछन् कति मतलब अब सपोर्टरहरू प्लस फ्यान्सहरू आउँछन्। अनि अब उहाँहरूको लागि भए पनि मतलब पर्फर्म गर्ने अनि उहाँहरूलाई इन्टरटेनमेन्ट गराउने भन्ने जस्तो सोच पनि आउँछ।
यो इयर त 2024 त यहाँको लागि एकदमै धेरै राम्रो भयो है। नेसनल टिममा ओडिआईमा पनि डेब्यू गर्नुभयो, T20I पनि डेब्यू गर्नुभयो र अब फ्रेन्चाइज चितवन राइनोजबाट एनपिएल खेल्दै हुनुहुन्छ।
अब यो लास्टको यो पिएम कप सायद अब त्यो नै मेरो करियरको एउटा टर्निङ पोइन्ट थियो भनौँ न। अनि त्योभन्दा अगाडि पनि मैले धेरै प्रिपरेसनहरू आफूले अब मेन्टल्ली पनि फिजिकल्ली पनि एकदम धेरै स्ट्रगलहरू पनि गरेँ। अनि अब अहिले चाहिँ एकदम त्यो जर्नीलाई हेर्दाखेरि ओभरअल हेर्दाखेरि एकदम खुसी लाग्छ, किनभने यस पछाडिको त्यो मेहनत चाहिँ धेरै थियो होइन। अनि इमोसनली पनि कति अब कहिलेकाहीँ अब घरबाट पनि अब हुन्छ नि हजुरबाहरूले ए सक्दैनस् जस्तो पनि अब कहिलेकाहीँ त्यसरी पनि गर्नुहुन्थ्यो, मतलब कुराहरू पनि गर्नुहुन्थ्यो। तर पनि मैले ए त्यस्तो भनेर कहाँ हुन्छ, म अब हेरौँ गर्छु, गर्न सक्छु म भनेर मतलब आफ्नो अब प्रोसेसमा ध्यान दिइरहेको थिएँ। अनि अहिले त्यो ओभरअल जर्नी हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
यहाँले भन्नुभयो नि इमोसनली पनि ब्रेकडाउन भएको थियो भने त्यो कुन पोइन्ट थियो कि जब तपाईँलाई आफैलाई पनि अलिकति हुन्छ नि विश्वास नभयो जस्तो, खेलौँ कि नखेलौँ जस्तो अथवा केही हुँदैन कि जस्तो, कुन पोइन्टमा भएको थियो?
नै मलाई विश्वास, म आफ्नो एबिलिटिजमा विश्वास नभएको त कहिले पनि थिएन।
अनि कहिलेकाहीँ अब घरबाट भने नि अहिले भर्खर बुवा हजुरबा हजुरआमा अथवा मम्मीले पनि कहिलेकाहीँ अब रिजन यो त हुँदैन जस्तो छ भने जस्तो हुन्थ्यो। तर अनि त्यो कुराहरूले पनि केही समयको लागि भनौँ न, त्यस्तो त्यो एकदम धेरै दिमागमा त्यही कुरा चाहिँ राख्दैन थिएँ म, तर केही समयको लागि पनि त्यो ह्याम्पर गर्दो रहेछ क्या। अनि अहिले चाहिँ अब घरबाट एकदम मलाई त बाबाले त एकदम सपोर्ट गर्नु नै हुन्थ्यो। अनि बच्चैदेखिबाट एकदम क्रिकेटमा ल गर भनेरै मतलब त्यस्तो त्यो कहिले पनि यो नखेल यो नगर यस्तो कहिले पनि भन्छैन थियो, फुल सपोर्ट नै थियो। अनि बाबालाई छोडेर चाहिँ अरू घरबाट भनौँ न अनि नखेल नखेल जस्तो त्यस्तो वातावरण थियो कि। अनि त्यसमा अब फेरि अब कस्तो हुन्छ भने हजुरबा हजुरआमाले अथवा अनि मम्मीले भनेपछि अनि बाबालाई पनि त्यो हल्का हुन्छ नि प्रेसर आउने क्या। अनि त्यस्तो भएपछि ड्याडी, तर त्यस्तो ड्याडीबाट चाहिँ कहिले पनि त्यस्तो शब्दहरू चाहिँ सुन्न मैले भनौँ न पाइनँ पनि। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो इमोसनली पनि कहिलेकाहीँ ह्याम्पर गर्थ्यो, तर त्यस्तो विधि चाहिँ गरेन आफ्नो करियरमा।
अहिले त खुसी हुनुहुन्छ परिवारको सबैजना, बुवा मम्मी सबैजना खुसी हुनुहुन्छ।
अहिले एकदम धेरै धेरै खुसी हुनुहुन्छ, प्राउड हुनुहुन्छ।
उहाँहरूले यहाँको खेल चाहिँ हेर्न पाउनु भएन, कसलाई चाहिँ देखाउनु मन थियो, कसले चाहिँ यहाँको खेल हेर्न पाउनु भएन?
मेरो खास अब मेरो मम्मीको पनि खास पहिले म 15 के यस्तै कति एज हुँदाखेरि बित्नु भएको थियो होइन। अनि उहाँलाई चाहिँ देखाउन मन थियो भनौँ न। अनि अब बाबाले त हेरिरहनु नै भएको छ, मम्मीलाई चाहिँ देखाउनु, मम्मी र बुवालाई चाहिँ, बुवा आमालाई देखाउनु मन थियो।
उहाँले तपाईँको मम्मीले आशीर्वाद दिइरहनु भएको छ, यति छिटो यो ठाउँमा पुग्नु भएको छ। कुशल, यहाँ त अब निरन्तर राष्ट्रिय टिमको सदस्य हुनुहुन्छ होइन, र लामो जर्नी पनि भइसक्यो। यहाँलाई चाहिँ कस्तो लाग्छ अब यो फर्स्ट आफैले सुरुचोटि नेपालमा अरू फ्रेन्चाइज निजी क्षेत्रबाट पनि फ्रेन्चाइज लिग भएको थियो होइन, पहिलोपटक फ्रेन्चाइज लिग खेलेको सम्झिनुहुन्छ एउटा खेलाडीको रूपमा?
हजुर, मेरो फर्स्ट फ्रेन्चाइजी चाहिँ डिपिएल थियो, रूपन्देही च्यालेन्जरबाट। त्यसपछि चाहिँ म उस ट्यालेन्ट हन्टबाट फेरि ऊ के भन्छ भैरवा ग्ल्याडिएटर्सबाट आएको थिएँ।
विराट ए
अनि त्यहाँबाट चाहिँ बल्ल अलि सजिलो भयो मलाई। अब त्यहाँ अलिक स्कोरहरू गरिरहेको थिएँ अनि पर्फर्म पनि बलिङबाट पनि राम्रो गरिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ अन्डर 19 खेलेँ अनि त्यसबाट चाहिँ सिनियरमा पर्न चाहिँ सजिलो भयो।
पहिला ट्यालेन्ट हन्टबाट डिपिएलको पहिलो त्यो गेम खेल्दा, त्यसपछि ट्यालेन्ट हन्टबाट अर्को फ्रेन्चाइज टिममा आउँदा र अहिले एउटा फ्रेन्चाइजको मार्की भएर अरू खेलाडीहरू आफ्नो टिममा लिने भूमिकामा हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर। त्यस्तो अब अरूलाई लिनुभन्दा नि अब उहाँको ट्यालेन्टलाई लिने हो। अब उहाँ अब आफै क्यापेबल भएरै लिएको हो। अब सबै राम्रो हुनुहुन्छ। अब
प्रेसर फिल चाहिँ भइरहेको छ कि छैन अब कुशललाई T20को एकदमै अब हार्ड हिटर भनेर चिन्छन् सबैजनाले, समर्थकहरूले होइन, प्रेसर फिल भएको छ कि छैन टिममा?
त्यस्तो प्रेसर त छैन, अब खेली अब गरिरहेको कुरा हो, अब त्यस्तो प्रेसर चाहिँ केही छैन।
यहाँ आफैलाई पनि अब youngest, one of the youngest यो मार्की हुनुहुन्छ होइन 8 टिममध्ये, यति छिटो मार्की भए जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर। ठिकै छ। अब छवटा टिम भएको भए अलि गाह्रै हुन्थ्यो होला, आठवटामा चाहिँ खै आफूलाई पनि हल्का डिजर्भ गर्छु जस्तो लाग्थ्यो।
किन त्यस्तो लाग्छ कुशल आफैलाई?
अब रेगुलर मेम्बर भइरहेको थिएँ अनि T20मा पनि राम्रै गरिरहेको थिएँ, हजुर त्यही भएर चाहिँ अब खै हुन्छु कि जस्तो लाग्थ्यो अनि भए पनि अनि खुसी लाग्यो।
फर्स्ट जब तपाईँलाई फर्स्ट कल आयो नि, तपाईँ एउटा फ्रेन्चाइज टिमको मार्की हुँदै हुनुहुन्छ भनेर, त्यो फर्स्ट कल कसको थियो अनि यहाँको रियाक्सन कस्तो थियो?
कल चाहिँ याद भएन, तर म उहीँ टिममै अब उहीँ क्यानाडा हुँदा फिक्स भएको थियो अनि उहीँ खै त्यो पनि याद भएन। अब सबै टिममेट्सहरूसितै हुन्थेँ म, अनि त्यस्तो खासै याद भएन को को थियो मेरो फर्स्ट भन्ने चाहिँ।
जस मार्की हुँदैछु भन्दा चाहिँ कस्तो लागेको थियो त?
फर्स्ट दिमागमै त्यही थियो, प्रेस।
मिडियामा कसरी बोल्ने भन्ने थियो क्या उसको।
मिडियामा कसरी बोल्ने
ठिक छ, तपाईँलाई त्यो चाहिँ बढी प्रेसर भइरहेछ खेल्ने भन्दा पनि।
गाह्रो छ मलाई, एकदम गाह्रो लाग्छ।
अहिले त कस्तो मजाले बोलिरहनु भएको छ, त्यस्तो गाह्रो त सुनिएको छैन त।
होइन, मलाई अलिक अप्ठ्यारै लाग्छ, अब के भनौँ, अब अलिक खुल्न, हजुर खुल्न गाह्रो लाग्छ मलाई चाहिँ।
अरू खुल्न अप्ठ्यारो लाग्छ।
अब
पर्फर्मेन्स नगरेको बेला भए पनि ठिक छ ल, कहिलेकाहीँ त आफ्नो पर्फर्म भइरहेको बेलामा नभइरहेको बेलामा के बोल्ने जस्तो पनि हुन्छ, तर भइरहेको बेलामा त बोल्न मजै हुन्छ नि होइन र?
भइरहेको बेला पनि अब म एक्सप्लेन गर्न सक्दिनँ कि अब भन्नुहुन्छ अब कसरी रन हान्यो, अब कसरी भनौँ त्यसलाई, म अब लामो व्याख्या गर्नै आउँदैन क्या मलाई अब।
त्यो कसरी रन भयो, कसरी विकेट आयो भन्ने आउँदैन।
हजुर अब
मार्की प्लेयरहरूसँग अब यहाँहरूले त यो अक्सन भइराख्दा सबै मार्की प्लेयरहरू चुज गर्दाखेरि यहाँ त युएसको टुरमा हुनुहुन्थ्यो, क्यानाडा टुरमा हुनुहुन्थ्यो, लिग टूमा होइन, अरू मार्की प्लेयरहरूसँग पनि कुरा भयो होला नि त होइन?
हजुर हजुर हजुर
बढी कोसँग कुरा भयो? सोमपालले भन्दै हुन्थ्यो मेरो कुशलसँग कुरा भएको थियो, अब ग्राउन्डमा भेट्नुपर्छ भनेर।
हजुर, सबैसित भइरहेको थियो। मेन चाहिँ अब भुर्तेल दाइसित भएको थियो। अब उहाँ चाहिँ मेरो रुम पार्टनरै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अब उहाँसित एक्सपिरियन्सहरू सोधिरहेको थिएँ। अब उहाँ पहिल्यै ललितपुरको हुनुभएको थियो क्या मार्की प्लेयर, अनि एक्सपिरियन्सहरू चाहिँ सोधिरहेको थिएँ म, अब के हुन्छ कसो हुन्छ, मिडिया फर्स्टमा मिडिया सोधिरहेको थिएँ मैले, कतिको प्रेसर हुन्छ के हुन्छ।
तपाईँलाई चाहिँ बढी त्यही फिल भएको थियो।
हजुर
रिजन अब चितवन राइनोजमा हुनुहुन्छ यहाँ, अब स्ट्रङ साइड के लाग्छ, कसरी टिमले प्रिपरेसन गरिरहेको छ, यहाँको कुन डिपार्ट अलिक बढी स्ट्रङ छ अरूभन्दा?
मलाई के लाग्छ, हाम्रो अब एउटा कुशलले भने जस्तो यङ युनिट छ नि त, अनि यो के अरे एनपिएलमा चाहिँ के हो भने सबैलाई हाम्रो टिमको मेम्बरहरूलाई चाहिँ प्रुभ गर्ने एउटा प्लेटफर्म जस्तो हो भनौँ न। अनि सबै चाहिँ एकदम हङ्ग्री देखिन्छ होइन। अनि त्यसपछि अब यङ युनिट भएर सबै हङ्ग्री देखिन्छ, प्लस टिम पनि एकदम ब्यालेन्स छ। अनि मलाई चाहिँ अब यो राम्रो त्यो नराम्रो भन्दा पनि हाम्रो ओभरअल तिनटै डिपार्टमेन्ट एकदम स्ट्रङ छ भन्छु।
यहाँलाई यो एनपिएल अब नेपालमा पहिलो संस्करण हुँदैछ, यति ग्रान्ड भइरहेको छ, अनेस्टली भन्दा यस्तो हुन्छ भन्ने फिल भएको थियो कि थिएन? हामी सबैजनालाई सोधिरहेका छौँ सबै खेलाडीसँग होइन, जुन खालको चर्चा छ नि एनपिएलको, यस्तो हुन्छ जस्तो लागेको थियो कि थिएन?
हजुर, यस्तो यतिसम्मको हुन्छ भन्ने चाहिँ अलि थिएन, तर अब भर्खरै अब त्यो के अरे म्यान अफ the सिरिजलाई गाडी पनि भनियो नि त। अनि पहिला बाइकमा, बाइकबाट एकैचोटि गाडी, अनि त्यो भएपछि चाहिँ अनि मलाई मतलब अब टुर्नामेन्ट चाहिँ एकदम ठुलो युज हुनेवाला छ जस्तो पनि भइरहेछ।
कुशल, म ठ्याक्कै त्यही सोध्न लागिरहेको थिएँ, यहाँले भनिहाल्नुभयो। अब प्लेयर एमभिपीलाई गाडी कार पुरस्कार छ होइन, त्यो अनाउन्स भएपछि चाहिँ ओहो ल कम्पिटिसन दह्रो छ भन्ने खालको फिलिङ्स आएको छ कि छैन?
हजुर हजुर, मलाई चाहिँ अब कार भन्दा पनि अब स्टार स्पोर्टमा लाइभ हुँदैछ भन्दाखेरि चाहिँ अब जे होस् अब राम्रै च्यानल हो नि त, अनि ओभरअल सबै अब वर्ल्डले हेर्छ जस्तो लाग्यो। अनि जे होस् यहाँ राम्रो गऱ्यो भने अरू ठाउँको फ्रेन्चाइजी लिगहरू अब हामी धेरै खेलाडीहरू खेलेको छैन नि त, अब त्यो अपर्च्युनिटी चाहिँ खुल्छ जस्तो लाग्यो।
यहाँ समर्थकले सुनिराख्दा चाहिँ कान्तिपुरले लाइभ पाएन, स्टार स्पोर्ट्स रोस्ट भयो, त्यस्तो केही पनि होइन। सो यहाँलाई पनि यो एनपिएल जसरी ग्रान्ड भइरहेको छ, सुरुको जसरी सुरुवात भयो, मिति घोषणा भयो, अरू भयो, तर अहिले आइपुग्दाखेरि नेक्स्ट लेभलको चर्चा छ होइन, कस्तो लागिरहेको छ? त्यस्तो फिल यस्तो हुन्छ जस्तो भएको थियो कि थिएन सुरुमा चाहिँ?
त्यस्तो खासै त हुन्छ जस्तो लाग्थेन, तर त्यही मलाई चाहिँ मेन त्यही स्टार स्पोर्टबाट लाइभ हुन्छ भन्दा चाहिँ अलि राम्रै लाग्यो, खुसी लाग्यो।
पछिल्लो समय अब नेपाली क्रिकेटले ग्रो गरिरहेको छ होइन, खेलाडीहरू पनि फाइनेन्सियली राम्रो भइरहेको छ।
हजुर
यो एनपिएल नेपालमा सुरु हुनु, जुन लेभलको एनपिएल स्टार्ट भएको छ, जुन लिग स्टार्ट भएको छ, त्यसले यहाँ खेलाडीको करियर अथवा नेपाली क्रिकेटकै लागि कस्तो भ्यालु राख्छ जस्तो लाग्छ कुशललाई?
हजुर,
के एक्सपेक्टेसन्स के राख्नु भएको छ?
मैले आफ्नो भन्दा नि अब मेरो मेन चाहिँ अब डोमेस्टिक प्लेयरहरू जो हुनुहुन्छ नि, अब उहाँहरूलाई अब अहिले चाहिँ सीमित प्लेयरहरूलाई चाहिँ स्यालेरी तोकिदिनु भएको छ, तर अब खेलाडी त 14जना 15जना हुन्छ नि त। अब यो जुन यहाँ यो एनपिएल भइरहेछ उहाँबाट जुन डोमेस्टिक प्लेयरहरू पनि छन्, तिनीहरूले पैसा पाउँदाखेरि उहाँको फ्यामिलीहरूबाट पनि सपोर्ट, फ्यामिली सपोर्ट भनेकै अहिलेको पैसा नै हो होइन। अब पैसा छ त सपोर्ट छ भन्ने हो नि त। अब यहाँ अब खेल्न पाउँदा पैसा पाउँदा चाहिँ जे होस् उनीहरूलाई पनि अब मोटिभेसन हुन्छ, अझै खेल्नुपर्छ गर्नुपर्छ जस्तो हुन्छ। अनि जो अझ अहिले प्र्याक्टिस गरिरहेछ, मिहिनेत गरिरहेछ, ए मिहिनेत गऱ्यो भने चाहिँ हुने रहेछ है भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ।
यहाँ त अब अहिले पनि एकदम सानो उमेरकै हुनुहुन्छ होइन, यहाँलाई चाहिँ जस्तो लास्ट 3-4 इयर्समा क्रिकेटले जसरी ग्रो गर्यो, आर्थिक रूपमा पनि खेलाडीहरूलाई राम्रो भइरहेको छ, आर्थिक रूपमा कतिको सपोर्ट भइरहेको छ, यहाँले कति कति सहज लाइफस्टाइल भइरहेको छ, के गर्नुभयो, फ्यामिलीलाई कसरी कन्ट्रिब्युट गर्नुभयो?
अब मेरो फ्यामिली चाहिँ सानै छ, म र मम्मी मात्र हो। अब हामीलाई चाहिँ इनफ छ, इनफ छ जे होस्।
के केमा इन्भेस्टमेन्ट गर्नुभयो त, यो पैसा कसरी खर्च गरिरहनु भएको छ कुशल मल्लले?
त्यस्तो त खासै केही पनि छैन इन्भेस्ट गरेको त जे होस्।
उसको एउटा कस्तो छ भने एउटा उसको दुईवटा ब्याङ्क एकाउन्ट छ, दुई तिनवटा कतिवटा होला। अनि एउटामा उसले पैसा क्यानबाट आएको पैसा अथवा स्यालेरी जे जे पनि छ त्यो एकाउन्ट चाहिँ मम्मीलाई चलाउन दिन्छ क्या। अनि अर्को एकाउन्टमा चाहिँ आफ्नो छुट्टै थोरै पैसाहरू राख्छ, अरू सबै मम्मीलाई दिन्छ उसले।
नाइस। सम्झिनुहुन्छ मम्मीले यहाँलाई क्रिकेट करियरलाई हेल्प गरेको कस्तो थियो? अलिकति यहाँको थोरै ब्याकग्राउन्ड सुनाउन।
ब्याकग्राउन्ड सुन्दा अब मम्मीले चाहिँ हेल्प गरेकै हो। अब सबै अब दसैँ तिहारको बेला चाहिँ अब केटाहरू मेरो साथीहरू चाहिँ अब उता गइरहेको थियो, अब आफ्नो गाउँहरू गइरहेको थियो। म चाहिँ त्यहीँ बुटोलमै हुन्थेँ, मेरो मामा घर पनि त्यही बुटोलै हुन्थ्यो। अनि सर शक्ति सर मेरो कोच, उहाँले चाहिँ मलाई प्र्याक्टिसमा बोलाउँथ्यो कि जहाँ जति दसैँको बेला होस् या तिहारको बेला होस्। अनि अब एक्लै जान चाहिँ मलाई त्यति बेला सानो सानोमा अलि अप्ठ्यारो लाग्थ्यो। अनि मम्मीले चाहिँ उहाँ स्कुटीमा लिएर पुऱ्याइदिने, वहीँ अब बुटोलदेखि भैरवासम्म पुऱ्याइदिने, लिन आउने त्यस्तो गर्नुहुन्थ्यो।
अनि अहिले सम्झिँदा कस्तो लाग्छ? अहिले के भन्नुहुन्छ मम्मीले?
मम्मीले त्यही बेला बेलामा अब त्यही सम्झाउनुहुन्छ, अब सम्झिथिस् मैले यस्तो गरिदिएको।
तपाईँलाई चाहिँ त्यो मम्मीको खातामा राख्छु, मम्मीलाई चलाउन दिन्छु त्यो अकाउन्ट भन्ने चाहिँ कसरी सोच आयो?
अब सानैबाट अब मम्मीले मलाई अब एक्लै हुर्काएको नि त, अनि थाहा छ अब मलाई मम्मीले कसरी हुर्काउनु भएको, त्यसो अब मलाई फिल छ नि त। त्यही भएर अब जति जे हुनसक्छ म गर्न सक्छु, गर्छु अब मम्मीलाई। त्यही भएर अब उहाँलाई जे किन्न मन लाग्छ, जे गर्नु मन लाग्छ, हजुरले युज गर्नु यो भनेर मैले दिन्छु उहाँलाई।
अनि अर्को छुट्टै त्यो अर्को एकाउन्टमा चाहिँ कहाँको पैसा राख्नुहुन्छ?
त्यो अब आर्मीको स्यालेरीहरू यताउति हल्का फुल्का, धेरै मलाई त धेरै खासै केही चाहिँदैन। म त्यस्तो हाइफाई त्यस्तो लाइफ चाहिँ लाइफस्टाइल छैन मेरो, त्यही भएर मलाई त्यतिले इनफ हुन्छ।
नर्मल छ।
हजुर,
कस्तो छ कुशलको लाइफस्टाइल? उसले भने जस्तै नर्मलै छ हो देख्दाखेरि?
एकदम नर्मल छ एकदमै। त्यो धेरै त्यो हुन्छ नि अब ए मलाई अब कोहीलाई चाहिँ एकदम टिपटप बनेर हिँड्नुपर्ने यस्तो उस्तो, उसको एउटा अब पर्सनालिटी मेन्टेन गरेर हिँड्छ, तर त्यस्तो त्यो एकदम ए मलाई अब यो चाहियो त्यो चाहियो भन्ने चाहिँ हुँदैन क्या।
बाइक छ यहाँको होइन? बाइक छ।
अझै किनेको छैन, अब प्लानमा छु।
ए किन्नु भएको छैन?
हजुर,
केमा ट्राभल गर्नुहुन्छ त?
मेरो अब सानैदेखि अब मम्मीसित स्कुटी थियो, त्यही स्कुटीमै ट्राभल गर्थेँ म भैरवादेखि, सरी बुटोलदेखि भैरवा। अनि अहिले चाहिँ काठमाडौँ सिफ्ट भएको छु। त्यही स्कुटी नै फेरि यहीँ छ, त्यहीमै ट्राभल गरेर आउँछु।
अहिले मम्मी चाहिँ उतै हुनुहुन्छ कि सँगै हुनुहुन्छ?
नै अहिले त्यही सँगै छु चन्द्रगिरी बसिरहेको।
त्यस्तो धेरै एक्सपेन्सिभ लुगा पनि किन्नुहुन्न, खाना पनि त्यस्तो धेरै खानुहुन्न बाहिर,
त्यस्तो खासै अब
साथीभाइहरूको लागि नि खर्च गर्नुहुन्न खासै?
होइन होइन, त्यस्तो चाहिँ होइन,
ए
त्यस्तो चाहिँ होइन, त्यति साह्रो पनि छैन।
त्यति साह्रो पनि छैन।
बिल पे गर्नुहुन्छ गयो भने।
एकदम।
रिजन अब यो 10 लाख रुपियाँ यहाँले अक्सनबाट पाउनु भएको होइन, अनि फाइनेन्सियली अरू नेसनल टिममा हुँदा पनि राम्रो नै भइरहेको छ। के गरिरहनु भएको छ त पैसा कसरी म्यानेज गरिरहनु भएको छ?
मैले त अब मेरो त अब आफूलाई भन्दा नि म त त्यही हो, मेरो पनि ड्याडीलाई सोध्छु के गर्छु, अब ड्याडीले केहीमा इन्भेस्ट गरिदिन्छ अथवा मलाई केहीमा इन्भेस्ट गर भन्छन्, अनि त्यही अनुसार अब म ड्याडीको हेल्प लिन्छु।
मैले यो प्रश्न सोधिराख्दा चाहिँ एकदमै कमन प्रश्न पनि लाग्छ, पैसा के गर्यो भनेर, किनभने नेपालमा अझै पनि हामी त्यो व्यावसायिक रूपमा नेपाली खेलकुद अगाडि बढिरहेको छैन र धेरैलाई अझै पनि अभिभावकहरूलाई खेलेरै बाँच्न सकिन्छ भन्ने विश्वास लाग्दैन र आफ्नो बच्चाहरूलाई त्यति सजिलै खेल्न दिनुहुन्न। तर क्रिकेटर्सले जसरी पछिल्लो समय आर्थिक रूपमा पनि खेलेर नै जीवन अगाडि बढाइरहेका छन्, त्यो एकदमै राम्रो छ, हामी पनि खुसी छौँ होइन त्यसले। र यहाँलाई चाहिँ कस्तो लाग्यो एक्ज्याक्ट फिलिङ चाहिँ अहिले कस्तो लागिरहेको छ एनपिएलको मुख्यमा आउँदा, अब फर्स्ट गेम पनि नजिक नजिक आउँदै गर्दा
मलाई अब के भन्ने अब यसको एन्सर, अब एक्साइटमेन्ट होइन, नर्भसनेस पनि हुन्छ प्लस एक्साइटमेन्ट पनि हुन्छ नै।
एक्साइटमेन्ट छ कि नर्भसनेस छ कि?
अब नर्भसनेस भन्दा एक्साइटमेन्ट बढी छ भनौँ न। अनि आफ्नो टिमको लागि अब जहिले पनि अगाडि मैले नै टिमलाई मतलब जिताउने हो भन्ने सोच राख्छु, अनि एक्साइटमेन्ट धेरै एक्साइटमेन्ट छ भनौँ न।
आफ्नो रोललाई कसरी लिनुभएको छ टिममा?
म अब मेरो रोल के हो भने अब जति सक्छ टिमलाई विकेट दिने प्लस अब टिमलाई म्याच जिताउने, त्यही हो।
त्यही सोच्नु भएको छ। यहाँ बागमती प्रदेशबाट डोमेस्टिक खेल्नुहुन्छ होइन, र ए टिम हुँदै आउनुभयो तपाईँ, कतिको त्यो ए टिम जब क्यानले बनायो यहाँको लागि कतिको इम्पोर्टेन्ट भयो यहाँसम्म आउनको लागि?
हजुर हजुर हजुर। पहिला त यो ए टिमभन्दा अगाडि म सिनियर टिममा परेको थिएँ, तर मैले सोचेको थिइनँ सिनियर टिममा पर्छु भनेर। अनि तर
त्यो जुन मैले भने जुन ग्याप भयो नि फेरि सिनियर टिममा, त्यसपछि ग्याप भयो, फेरि ए टिममा यहाँ आउनुभयो, त्यो बिचमा यहाँले आफूलाई कसरी मोटिभेट गरिरहनु भएको थियो, के गर्दै हुनुहुन्थ्यो, अनि ए टिम बनेपछि फेरि कसरी कमब्याक भयो?
ए टिम भन्दाखेरि पनि अब सिनियर टिमबाट क्यानाडासँग सिरिज थियो, त्यो खासै त्यस्तो पनि राम्रो भएन मेरो आफ्नो उसको लागि। अनि तर अब त्यसपछि आयरल्यान्डको सिरिज भयो, आयरल्यान्डको सिरिजमा राम्रो बलिङ गरेको थिएँ।
अनि त्यस पछाडि अनि म फेरि पढ्न सक्छु जस्तो पनि भएको थियो। अनि अब क्याम्पहरूमा पनि राम्रै गरिरहेको थिएँ, नेपालको उता बेङ्गलोरको क्याम्पमा पनि राम्रो गरेँ। अनि त्यस पछाडि अनि पढ्छु जस्तो पनि मतलब त्यहीँबाट अनि कहिले पनि म त्यो आफ्नो एबिलिटिजलाई चाहिँ कहिले पनि त्यो शङ्का चाहिँ गर्दिनँ थिएँ कि। अनि त्यही भएर पनि मोटिभेसन चाहिँ भइरहेको थियो भनौँ न भित्रभित्र।
कसको विकेट लिन मन छ? एकदमै धेरै एकदमै हुन्छ नि भित्रदेखि यो विकेट चाहिँ म लिन्छु भनेर।
मलाई त सबको विकेट लिनु मन छ भन्नुपर्दा अब तर पनि पर्टिकुलरली अब भन्नुपर्दाखेरि अब शिखर धवन भनौँ अथवा अनि अब जो पनि ठुल्ठुलो प्लेयरहरू जो पनि आइरहनु भएको छ भनौँ न, अहिले इन्टरनेसनल क्रिकेटमा एकदम जसले एकदम छाप छोडिरहनु भएको छ उहाँ सबको लिनु मन छ भनौँ
अहिले त टियुको बाउन्ड्री पनि बढेको छ, अलि बलरलाई फाइदा पनि हुन्छ होला होइन?
न।
अलि कुशललाई चाहिँ अलिक गाह्रो हुन्छ होला छक्का,
फाइदा कुशललाई के गाह्रो हुन्थ्यो।
एकदमै नापी नापी हान्ने होला। यहाँको टिममा हुनुहुन्छ लिफ्टे इटन होइन, जसले चाहिँ यहाँको त्यो फास्टेस्ट T20I century टियुमा आफ्नै आँखा अगाडि ब्रेक गर्नुभएको थियो, यहाँले मङ्गोलिया विरुद्ध बनाउनु भएको थियो। अहिले कुरा यो बिच यो कुरा भएको छ कि छैन तपाईँहरूको टिममा आइसकेपछि?
लफ्टीसित चाहिँ कुरा भएन, उहाँ आज आउनुभयो बल्ल। तर मलाई के लाग्छ भन्दाखेरि अब मङ्गोलिया चाहिँ हामीसित आफ्नो फर्स्ट इन्टरनेसनल गेम खेल्दै थियो। अब लफ्टीले चाहिँ हामीसित अब हामी एकदम एक्सपिरियन्स प्लेयर हो नि त जे भयो नि, अब हामी धेरै वर्षदेखि खेलिरहेको, त्यही भएर राम्रो राम्रो खेल्नुभएको उहाँले।
आफ्नै त्यो टियुमा नै ब्रेक भएको थियो होइन, त्यो बेला कस्तो लागेको थियो कुशललाई?
हजुर।
ल ब्रेक भयो भन्ने फिल भएको थियो अथवा त्यो बेला कस्तो सोचेको थियो?
होइन, त्यस्तो मलाई त्यो अब त्यो रेकर्ड भन्दा नि अब धेरै जसोले त मेरो अब मजाकै उडाउँथ्यो कि अब मङ्गोलीसित हान्यो भनेर, अब मङ्गोलीसित हाने पनि प्रब्लम, नहाने पनि प्रब्लम, ठिकै छ त। अब त्यस्तो खासै चाहिँ फिल भएको थिएन मलाई त्यो। अब
अरू टिमहरू कस्तो छ? काठमाडौँ गोर्खा कुशललाई के कुराले बेस्ट छ जस्तो लाग्छ, के राम्रो छ जस्तो लाग्छ? करण केसीलाई के मेसेज छ?
अल the best, केही छैन
कस्तो छ गोर्खाज, के कसरी हेर्नु भएको छ?
अब प्र्याक्टिस सेसनहरू त खासै मैले त्यस्तो हेरेको छैन, तर टिम प्यारेन्ट्स जस्तो देखेको छ। अब फर्स्ट म्याच खेल्दाखेरि नै थाहा हुन्छ होला।
फर्स्ट म्याचै गोर्खासँग छ नि होइन?
हजुर।
सोसियल मिडियातिर यसो हेर्दाखेरि अरू प्लेयरहरू अब ल्याएको अथवा उनीहरूको जुन प्रमोसनहरू छ, कुशललाई कुन टिमले बढी अट्र्याक्ट गरिरहेको छ? अरू टिमले कसलाई नजर लगाइरहनु भएको छ?
भन्नाले।
र अरू टिमहरूलाई पनि फलो त गरिरहनु भएको होला नि सोसियल मिडियामा, अब को ल्यायो, कस्तो खेलाडी ल्यायो भन्ने हिसाबले होइन, कतिको अपडेट हुनुहुन्छ अरू टिमबारे?
हजुर हजुर। मेन त त्यही अब भुर्तेल दाइले भने जस्तै अब सम्पाल दाइ नै हो होइन, त्यो अब रिल्सहरूमा पनि त्यही हेरिरहेको हुन्छौँ सम्पाल दाइलाई। अनि एक त शिखर धवन पनि आएर अनि जे होस् उहाँ पनि लेफ्टी भएर चाहिँ अलि मलाई लेफ्टी ब्याट्सम्यानहरू चाहिँ एकदम राम्रो लाग्छ, अनि उहाँहरूले गर्दा पनि अलि कर्णालीलाई चाहिँ अलि।
अब निशम पनि हुनुहुन्छ, अरू अरू बिग नेमहरू पनि छ। ओभरअल यो जुन विदेशी खेलाडीहरू आइरहेका छन् त्यसले कतिको यहाँहरूलाई पनि हेल्प गर्छ खेल्नको लागि अथवा के कुराले फाइदा पुग्छ जस्तो लाग्छ?
हजुर। बिग नेमहरू आयो भने अब जे होस् हामीलाई थाहा हुन्छ जस्तो लाग्यो, अब कतिको के कतिको डिफ्रेन्स छ उहाँ र हामीमा, यस्तो यस्तै कुराहरू थाहा हुन्छ जस्तो लाग्छ।
लुम्बिनीको टिमबारे के भन्नुहुन्छ त? रोहित मार्की भएकोमा, मार्की भएको लुम्बिनीको विषयमा के छ यहाँको?
अब रोहित दाई अब लुम्बिनी प्रदेशकै हुनुहुन्छ, अब उहाँ चाहिँ लुम्बिनीबाट खेल्न पाउँदाखेरि अब खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यो के भनौँ अब उहाँहरूलाई।
त्यो चाहिँ विराटनगर सन्दीप लामिछाने मार्की भएको टिम रिजनलाई कस्तो लाग्छ? विराटनगर कस्तो टिम छ जस्तो लाग्छ?
तिनीहरूको टिममा चाहिँ अब स्यान्डी आफै एउटा अब वर्ल्ड क्लास बलर हो होइन, अनि उसकोमा फरेन प्लेयरहरू पनि राम्रो राम्रो नै छ। अब प्लस अब हार्ड हिटर ब्याट्सम्यानहरू धेरै छन्, अनि टिम अब स्पिनर्स पनि राम्रो छ उनीहरूको, अनि ओभरअल राम्रै छ भनौँ न।
जनकपुर बोल्ट्स कुशललाई कस्तो लागिरहेको छ? आसिफको टिम?
अब दुईजना ओपनर अब नेपाल टिमकै हुनुहुन्छ के अरे उहाँहरू, अब राम्रै छ जस्तो लाग्छ। अब हामीभन्दा राम्रो त कोही पनि छैन होला। त्यसपछि चाहिँ अब दोस्रो तेस्रो अब को आफै हेर्नु होला।
अरू टिम छ।
अब
दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्स, कुरा भएको छ कि छैन दिपेन्द्रसँग?
दिपी दाईसित धेरै धेरै त्यस्तो खासै त कुरा भएन, तर जे होस् उहाँ पनि एकदम क्लोज हुनुहुन्छ मसित, झगडा परिरहेको हुन्छ हाम्रो बेला बेलामा क्रिकेटको कुराहरूमा हल्का बिचबिचमा भइरहेको छ।
के कुरामा झगडा पर्छ? अरू त्यस्तो अरूमा त होइन नि।
होइन होइन, त्यस्तो केही होइन, रमाइलो झगडा त्यस्तो त्यो ततरवाला नै कि राम्रो राम्रै कुराहरू।
होइन, तर मवाला नै कि यस्तै।
तपाईँलाई चाहिँ यो एनपिएलको फर्स्ट संस्करणमा हुन्छ नि के गर्नु मन छ, कस्तो भनेको सेन्चुरी अथवा केही इमेजिनेसन गर्नुभएको छ अथवा होइन गेम एउटा गेम हो, गेममा जस्तो हुन्छ त्यस्तै?
त्यस्तो मेरो त्यस्तो सेन्चुरी त्यस्तो सोच त छैन, तर जे होस् प्रत्येक गेम जित्नु चाहिँ सोच छ।
क्राउड कतिको एक्सपेक्ट गर्नुभएको छ? फर्स्ट म्याच त सोल्ड आउट भइसक्यो।
अब क्राउड अब नेपालको गेम होस् अथवा फ्रेन्चाइज होस् जहिले पनि क्राउड धेरै नै हुन्छ होइन नेपालमा। अनि अब पर्टिकुलर टिमलाई भन्दा पनि एनपिएललाई चाहिँ योपालिको फर्स्ट एडिसनको एनपिएललाई चाहिँ सपोर्ट गरेर यसलाई ठुलो बनाउनलाई चाहिँ भन्छु म, भनौँ न क्राउडले।
शरद वैशाखरको आगमनले टिममा कस्तो खालको प्रभाव पारेको छ कुशल?
म धेरै जसो अब शरद दाईकै टिममा हुन्थेँ, धेरै जसो होइन म्याक्सिमम् सबै जति पनि फ्रेन्चाइजी लिग खेलेको छु शरद दाईकै हुन्थेँ। योपालि शरद दाई मेरो टिममा हुनुहुन्छ। त्यो शरद दाई चाहिँ एकदम फ्रेङ्क हुनुहुन्छ होइन, अनि एक्सपिरियन्स प्लेयर हुनुहुन्छ। अब उहाँसित म धेरै कुराहरू सिकेको थिएँ, अब सिक्नु पनि छ बाँकी, त्यही भएर राम्रो छ।
अन्त्यमा चितवन राइनोजको फ्यानलाई केही भन्न चाहनुहुन्छ, केही मेसेज छ तपाईँको?
आएर सपोर्ट गरिदिनुहोस्, त्यति मात्र।
तपाईँको केही छ?
मेरो पनि त्यही हो, कुशलले जे भन्यो।
भन्नुहोस् न आफ्नो कुरा।
अब will try to अब ट्रफी चाहिँ चितवनमा ल्याउन हामी कोसिस एकदम भर्सक कोसिस गर्नेछौँ भन्छु।
जितिन्छ, टाइटल जितिन्छ। पुरस्कार कति एक्सपेक्ट गर्नुभएको छ जित्ने टिमले कति पाउँछ होला जस्तो लागिरहेछ?
खै अब त्यो त भन्दा नि ट्रफी हो,
त्यस्तो पुरस्कार त हाम्रो ट्रफी हो, अब ट्रफी आयो त्यही नै पुरस्कार हो हाम्रो लागि।
पैसा भन्दा नि ट्रफी हो।
ट्रफी कस्तो लाग्यो त?
ट्रफी राम्रो छ। अब काला पत्थर जुन भन्नुभयो सगरमाथा, अब सगरमाथालाई चितवनमा लान पाए त झन् राम्रो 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 हुन्थ्यो।
हस्, thank you very much दुवैजनालाई आइदिनु भयो, समय दिनुभयो, यहाँहरूलाई बेस्ट अफ लक।
Thank you.
हस्, thank you.